सबैजनालाई welcome छ है। अनि आज चाहिँ दामी घाम लागिरहेछ एकदम। हिजो अस्ति 3 दिन 4 दिन जति मजाले पानी पऱ्यो क्या। आमा देशभरि डुबान, देशै डुबान झन्डै बनाइदियो। कति ठाउँ त होइन मान्छे घर डुबाएर घर लडाइदिएर मैले यहाँ फेसबुकतिर हेरिरहेको थिएँ क्या। आमामा लास्टै पानी परेको नि त, अनि पर्नु पनि होइन। हाम्रोतिर त झन्डै घर सर डुबाइदियो कतिको। अब खोला खोला नजिक हुनेहरूको त डुबाइदिन्छ नि त, त्यही हो। अनि अहिले चाहिँ घाम लागिरहेछ, फेरि घाम पनि लाग्नु जान्दैन क्या हाम्रो यो नेपाल यता मधेसतिर चाहिँ नि, नेपालमा भन्दा पनि मधेसतिर चाहिँ पानी पऱ्यो भनेको परेको पऱ्यो परेको पऱ्यो परेको पऱ्यो होइन। अनि अब हुन्छ नि घाम लाग्यो भने लास्ट तात के भन्नु होइन, आमामा यस्तो घाम लाग्छ, गाह्रो छ। अनि यहाँ यता हुँदी चाहिँ सिरु फुलेर दामी, ए काँस कि सिरु के भन्छ, सिरु फुलेर दामी देखिरहेछ यतापट्टि चाहिँ। अनि धानहरू टक्क अब पाक्ने पाक्ने बेला भन्दा नि अब यसको निक्लिने बेला हुँदैछ भर्खर। म चाहिँ अब होइन घरदेखि सट्ट निक्लेर हिँड्दैछु यतापट्टि होइन। घर बस्दा बस्दा वाक्क लाग्यो क्या। आमामा हाम्रो कालदाई चाहिँ पुरा यस्तो तातो घाममा धान गोड्दै हुनुहुन्छ कि घाँस काट्दै हुनुहुन्छ क्या अरे, घाँस काट्दै हुनुहुन्छ त्यता साइडमा होइन। आमामा पसिनै पसिना पसिनै पसिना भएर काट्दै हुनुहुन्छ क्या। आमामा फेरि दाइले होइन लुगा सुगा लाउँदैनन् क्या, त्यत्तिकै नाङ्गै ढाड कट्टु लाउँछन् होइन। अनि त्यत्तिकै धान गोड्दा पनि त्यत्तिकै, धान काट्दा पनि त्यत्तिकै हुन्छ क्या। बुढो मान्छेको जिउमा लुगै हुँदैन क्या, कट्टु मात्रै हुन्छ। त्यत्तिकै सर्ल्याङ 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 त्यो के भन्छ पास्दैन पनि रहेछ बुढोलाई फेरि। आम्मा अनि अस्तितिर त यहाँनिर होइन पुरा पानी त यहाँसम्म आइरहेको थियो क्या, बाटो बाटो माथिसम्म आइसकेको थियो, सानो होइन। अझै पनि यता हुँदी त पानी छ, किनभने यतापट्टि कट्ने ठाउँ छैन नि त। यहाँसम्म पानी आएको थियो क्या अस्ति हुँदी। आम्मा एकदम बाढी खत्रै आएको हो, आउनु चाहिँ डेन्जरै आएको हो। यहाँ बुनुहरूको घरमा चाहिँ झन्डै घरभित्र चाहिँ पानी छिरेन रहेछ, आँगनमा पुरा घोडा घोडा जति पानी चाहिँ हुन हुन लागेको थिएछ। अनि पानी पर्नु छोडिगयो अहिले। अनि अहिले त अब साफसुफ घटिहाल्यो नि, पानी पर्नु छोडेपछि घटिहाल्छ, किनभने कट्ने ठाउँ हुन्छ नि त तल, अब यस्तो कट्ने ठाउँहरू छ, अनि गइहाल्छ नि 2-3, 3-4 घन्टामा पानी परेन भने, 5-6 घन्टा पानी परेन भने सबै कटिहाल्छ क्या। अनि यहाँ त पुरा जलथल थियो नि त पानी अस्ति त, हिजो अस्ति त जलथल थियो क्या पुरै। अनि यो ड्रेन हुँदै माथि माथि पनि पानी पुरा कुदिरहेको थियो क्या अस्ति नै। अझै पनि पानी पुरा टाइट झर्दैछ यताबाट। खास गरी पानी चाहिँ यताबाट झार्नु खोजेको होइन, उताबाट यताबाट पो झरिरहेको क्या। आम्मा यताबाट चाहिँ थोरै पानी, यताबाट चाहिँ धेरै पानी झर्दैछ। दाइ फेरि दाइको चाहिँ होइन जुकाले आँखामै हान्दैछ क्या, कस्तो खाले। दाइ अनि के गइरहनु भयो, के भन्नु, दबाई सबाई दियो कि? ए ल ल दामी दामी। ए कतिखेर आउनुहुन्छ? ल ल ल। दाइको चाहिँ होइन आँखामा बेलुकाखेरि खोइ कताबाट आउँदाखेरि होइन जुकाले हान्दैछ क्या, यस्तोमा यस्तोमा जुकाले नै खाइदिएछ पुरा। अगाइसकेन के अगाइसक्यो कि के भएपछि चाहिँ देखेछ, थाहा पाएछ। अनि निकाल्दाखेरि आँखामा त पुरा यतापट्टि त ब्लडै ब्लड जमिरहेको थियो क्या। अनि ब्लडै ब्लड जमेकोले गर्दाखेरि होइन 2 दिन भएको थियो, त्यही पनि त्यस्तो सुरु दिन चाहिँ गाह्रो भएछ क्या दाइलाई, त्यति साह्रो हेर्नु मजाले भएकै थिएन रहेछ होइन, देख्नु चाहिँ देख्छ अनि त्यो हेर्नु चाहिँ मजाले नहुने भएको थिएछ। अनि हिजो अस्तितिर जान्छु जान्छु भन्दै थियो, अनि आज चाहिँ दाइ गयो अरे होइन हस्पिटलमा, माथि पथरीतिर हस्पिटल पुग्यो अरे, आँखा हस्पिटल आइरहेछ अहिले। अनि दबाई सबाई दिएछ होइन, अनि दबाई सबाई ल्यायो अरे आएको होला दाइले। आँखा नाक मुख त एकदम खतरा हो नि त होइन, खतरा भन्नाले नि एकदम यतिलाई चाहिँ सेभ गर्नुपर्छ नि त। आँखा नाक मुख कान टाउको यति चाहिँ एकदम सेभ गर्नुपर्छ, किनभने सबभन्दा इम्पोर्टेन्ट थिङ भनेको हाम्रो टाउकोभित्र वरिपरिमै छ क्या होइन। अब हातहरू केही हो भने त काम अर्कोले केहीले भइहाल्छ होइन, त्यति साह्रो हुँदैन। अब यहाँ भने त एउटा आँखा फुट्यो भने नि काम लागेन होइन, एउटा कान भएन भने नि काम लागेन, मुखै भत्क्यो भने नि काम लागेन, गिद्दी पो हुन्छ त। अब नाकै उ भयो भने नि काम लाग्दैन, ओभर गिद्दी क्या। हैत्तेरिका। उफ, गर्मी फेरि अलिअलि आज हावा धन्न चल्दैछ है, गर्मी चाहिँ गर्मी नै छ, अति नै गर्मी नै छ क्या मधेसमा। गर्मी चाहिँ के भन्नु र यार। आज चाहिँ मेरो चप्पल चेन्ज छ है फेरि, अरू दिन चाहिँ अर्कै चप्पल लाएर हिँड्छु नि त यो तरिकाले। अनि आज चाहिँ मेरो चप्पल पुरा चेन्ज छ, बेग्लै चप्पल, 3 वर्ष पुरानो चप्पल, 3-4 वर्ष पुरानो चप्पल होइन। म चाहिँ जतन गरेर लाउँछु क्या, अरू मान्छेले देखेको रहेनछ मेरो चप्पल होइन। अनि के भन्छ नि, ओ यो तेरो यो चप्पल हो भन्दै कहाँ किनेको यताउति सोध्छ क्या। अब म भनिदिन्छु ए 3 वर्ष पुरानो हो भनिदिन्छु, पत्याउँदैन क्या कोही कोहीले त। ओ मेरो भाइ चाहिँ कलेज पुगेर आइसक्यो है। चाक पासो कि पासेन हो भाइ? चाक चाहिँ के सुन्यो कि सुन्नेन हो? गर्मीमा फेरि चाक पासेर दामी रोस्ट हुन्छ नि अरे, रोस्ट पोस्ट सबै हुन्छ होइन। यहाँदेखि आधी एक घन्टा, 1.5 घन्टा जति जानुपर्छ माथि होइन, साइकल टु साइकल। यो चाहिँ पुरा माछाहरू हुन्छ क्या, यो चाहिँ पानी कट्ने ठाउँ हो नि त। अनि यहाँ चाहिँ माछा भाग्नुको लागि आइरहेको हुन्छ कति, तर यहाँनिर नयाँ जाल लगाइदिएको रहेछ, त्यही भएर चाहिँ अलिक भाग्नु पाउँदैन हो। बाढीले गर्दा यहाँनिर चाहिँ पुरा लग्दैछ यति अलिअलि। आहा हा हा हा, पेट दुखेर यार, अघि अकबरे खोर्सानी खाइदिरहेको थिएँ है, पेट दुखेर यहाँ पोलेर है, आमामा अब्बर भइरहेछ। अस्ति पनि त्यस्तै भयो होइन, अस्ति दुईवटा खाइदिरहेको थिएँ त्यति बेला चाहिँ होइन, त्यति बेला चाहिँ दुईवटा खाइदिरहेको थिएँ, राति सुत्नै सकिनँ क्या। आमामा यस्तो दुखेर यस्तो दुखेर होइन, यस्तो दुख्यो है, यस्तो दुख्यो। एकचोटि निदाएँ, निदाएपछि उठेर होइन, अनि कस्तो साह्रो दुख्यो क्या अति नै। पानी खाएँ एकछिन निको भयो जस्तो भयो, अनि फेरि होइन बिस्कुट खाइदिएँ, एउटा बिस्कुट खाएँ होइन, अनि बिस्कुट थियो, बिस्कुट खाएपछि अलिकति निको भयो, अनि मात्र सन्चो भइदियो क्या, नभए झन्डै मरेको यार म। आम्मा यस्तो यहाँनिर क्या मुटुमा यस्तो पोल्छ नि, यस्तो पोल्ने मुटुमा होइन। अहिले पनि त्यस्तै पोलिरहेछ, तर त्यति साह्रो चाहिँ पोलेको छैन, तर पोल्नु चाहिँ पोल्दैछ क्या, भत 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 अर्कै तरिकाको पोल्छ क्या फेरि पोल्नु पनि। पानी चाहिँ पुरा बढिरहेको रहेछ क्या यहाँनिर पोखरीको, अस्तिको भन्दा धेरै नै, किनभने अस्ति भनेको त तलै थियो क्या, अहिले चाहिँ पानी परेर हिजो अस्ति 3 दिन पानी परेर अलिक माथि भइरहेछ पानी नै सानो छ। पहिला त यहाँ हामी यति यति मात्रै हुन्थ्यो होइन, खेल्थ्यौँ, अहिले त यति यति छ यार, डुबाउँछ पुरा। यहाँ अलिक बच्चा बच्ची छिरो भने निक्लिनु सक्दैन, मर्छ अब्बरे। नभए हामी त यहाँनिर बिच बिचमा यति यति घोडा घोडा हुन्थ्यो क्या हामी खेल्दाखेरि। पहिला त यति गहिरो बनाएको थिएन, अहिले यो साल चाहिँ खनेर एकदम गहिरो बनाएर छ। अति नै गर्मी भयो हौ आम्मामा, अति गर्मी हो, टाउको चिलाएर। उफ। म चाहिँ यहाँ कमलको फुल धेरै पाउने ठाउँमा आइरहेको छु है। यहाँनिर चाहिँ कमलको फुलहरू धेरै छ फुलेको, यहाँनिर धेरै छ, उहाँनिर चाहिँ भर्खर फुल्दैछ, उतापट्टि चाहिँ भर्खर भर्खर स्टार्टिङ हुँदैछ। उफ, घाम पनि के साह्रो लाग्छ कुनि। फेरि म चाहिँ होइन घाम लागे पनि जे लागे पनि डुल्दिरहेको हुन्छ, मान्छे छक्क पर्छ क्या, यसलाई घाम पनि हुँदैन कि क्या हो भन्दै क्या, पुरा घाम पानीले छेक्दैन कि क्या हो भन्दै पुरा गिदी हानिरहेको हुन्छ क्या मलाई। अब मान्छेहरू घरमा बस्नु पनि अफ अफ गर्दै बसिरहेको हुन्छ, ए गर्मी भयो यताउति भनिरहेको हुन्छ नि त, म चाहिँ पुरा डुलिदिन्छु क्या अब त्यस्तो घाम लागेको बेला। आम्मामा मलाई नि घाम हुन्छ नि होइन अति नै। यो चाहिँ हाम्रो फुपूको हो, उतापट्टिको चाहिँ फुपूकै होला हौ सायद, उता नि फुपू यता नि फुपू, मन्जु फुपूको साङचोला भन्छ होइन हाम्रो यता चाहिँ। अब अलिक पछि होइन यस्तो घाममा कसरी धान काट्नु क्या, धान बाँध्नु यताउति होइन, कसरी कसरी हाउ कसरी गर्नु, गाह्रो छ क्या, गाह्रो छ। यो काठहरू चाहिँ फेरि पोखरीभित्र थिएछ क्या, आम्मामा अस्ति खन्दा पो निक्ल्यो क्या यो सखुवाको काठहरू, फेरि A1 A1हरू भन्दा पनि पुरा कालो भइसक्यो क्या, कति वर्षदेखि राख्दा राख्दा गरेर त्यो मुनि हुँदा हुँदा गरेर क्या कालो भइसक्यो क्या पुरा। फेरि यताबाट चाहिँ पुरा कालो मैलो भएर पानी आउनु लागिरहेछ है। आम्मामा पश्चिमतिरबाट घाम चाहिँ यताबाट फेरि पुरा देखिनु देखिनु लागिरहेछ, तर कालो मैलो भएर आम्मामामामा अझै पानी पर्ने पऱ्यो लास्टै, अति नै अति नै अति नै। आम्मामामा कालो मैलो पनि के कुरा गर्नु हौ हैत्तेरिका। सो गाइस चाहिँ होइन, अनि म चाहिँ चोक चोक आएर यहाँनिर यत्तिकै ग्राउन्डतिर यता आइरहेको छु होइन। पर चाहिँ आन्टीहरू चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ, देखिनुहुन्न होइन, किनभने मेरो मोबाइलको क्वालिटी राम्रो छैन। आकाश चाहिँ अलिकति राम्रो देखिँदो रहेछ होइन, अनि आकाश चाहिँ पुरा देखाइदिएको मैले है। आमामा कालो कालो पुरा हेभी रेनफल हुन्छ जस्तो छ आज। हैत्तेरिका।